जयमसीह। आज 29 अप्रिल 2026, तदनुसार 16 वैशाख 2083 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ अनिश्चिततामा विश्वास। आज हामी परमेश्वरको वचन मत्ती 6:9-13 पाठ गर्नेछौँ। तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। मत्ती 6:34 लेखक यहाँ जोड दिनुहुन्छ, यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। केही वर्ष पहिले म गहिरो अनिश्चितताको चरणमा थिएँ। मेरो जागिरको अवस्था अस्थिर थियो र मैले आफ्नो परिवारलाई कसरी पालन पोषण गर्ने भन्ने कुरामा म निश्चित थिइनँ। हरेक दिन नयाँ चुनौतीहरू र स्पष्ट उत्तर बिना विभिन्न प्रकारका प्रश्नहरू मेरो मनमा आउँथे। एक साँझ हामी भान्सा कोठाको टेबलमा बसिरहेका थियौँ। चारैतिर बिलहरू फ्याँकिएका थिए, तापनि मेरी पत्नी र मैले सँगै प्रार्थना गऱ्यौँ। प्रार्थना गर्दा गर्दै मैले झ्यालबाट बाहिर हेरेँ र एउटा सानो चराले रुखको डाँठमा बसेर खुसी साथ गीत गाइरहेको देखेँ। यहाँ एउटा जीव थियो जसले भविष्यको योजना बनाउन उसँग कुनै साधन थिएन, तर त्यो पूर्ण रूपमा सन्तुष्ट र आवश्यक सबै कुरा पाएको जस्तो देखिन्थ्यो। यसले मलाई मत्ती 6 उल्लेखित आकाशका चराहरूको सन्देशलाई सम्झना गरायो। अर्को बिहानी मैले मेरो मनलाई शान्त पार्न र परमेश्वरका वचनहरूमा ध्यान दिन हिँड्न निस्केँ। मैले वरिपरि फैलिएको सुन्दरतालाई देखेँ। बाटो छेउका फुलहरू फुल्दै थिए। पातहरूको हल्का सरसरी आवाज र घामको ताप मेरो अनुहारमा पर्दै थियो आदि। यी साना साना आशिषहरूले मलाई सम्झना गराए कि परमेश्वरले सम्पूर्ण सृजनाप्रति गहिरो प्रेम गर्नुहुन्छ। वर्तमानमा ध्यान केन्द्रित गर्दै र मेरो भविष्यमा परमेश्वरमा विश्वास गर्दा मलाई गहिरो शान्तिको अनुभूति भयो। मैले मेरो आवश्यकताका लागि दैनिक प्रार्थना गर्न र आफ्ना चिन्ता फिक्रीहरू परमेश्वरको हातमा राख्न सिकेँ। यस अभ्यासले मेरो अनिश्चिततालाई हटाएन, तर यसले ती परिस्थितिसँग मैले सामना गर्ने तरिकालाई परिवर्तन गर्यो। मैले हरेक दिन ससाना कुरामा पनि परमेश्वरको विश्वासयोग्यता र कृपाप्रति साँची हुने अवसरको रूपमा हेर्न थालेँ। आमेन। आजको विचार, म हरेक दिन परमेश्वरको विश्वासयोग्य प्रावधानमा भरोसा गर्नेछु। प्रार्थना। प्यारो स्वर्गीय पिता परमेश्वर, तपाईँको निरन्तर हेरचाह र प्रावधानका लागि धन्यवाद। हामीलाई वर्तमानमा जीवन जिउन र हरेक दिन तपाईँको विश्वासयोग्यतामा भरोसा गर्न सिकाउनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक प्रेस्टेन रिफे, केन्टुकी, अमेरिका। आजको प्रार्थनाको विषय, जागिरको असुरक्षासँग चुनौती भोगिरहेका व्यक्तिको निम्ति।